यो आजको श्रमिक टाइम्स पत्रिकाको यो छैटौँ वार्षिकोत्सव समारोहमा र त्यसैगरी अनलाइन पत्रिकाको यो उद्घाटन समारोहमा अतिथिको हैसियत प्रदान गरेर शुभकामनाका केही शब्दहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, म आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै श्रमिक टाइम्स पत्रिकाको छैटौँ वार्षिकोत्सव मनाइरहँदै गर्दा हामीले यसको भोलिको दिनमा शतवार्षिकी मनाउन पाऊँ, यो निरन्तर चलिरहोस्, अझ समृद्ध ढङ्गबाट सशक्त श्रम क्षेत्रमा धेरै कम मात्र पत्र पत्रिकाहरू छन् र त्यस हुनाले श्रम क्षेत्रको एउटा महत्त्वपूर्ण पत्रिकाको रूपमा यसले आफ्नो स्थान बनाउन सकोस्, यसको लागि म शुभकामना दिन चाहन्छु। र साथै गरिकन अब अहिले पछिल्लो समय डिजिटलाइजको जमाना छ र हामीले हाम्रा पत्र पत्रिकाहरू सबैलाई एउटा अनलाइन र डिजिटलाइज गरेको अवस्थाहरू छ। त्यस हुनाले यो अनलाइन पत्रिकाको सान्दर्भिकता बढेको छ र यसको समयानुकूल तपाईँहरूले यो जुन पत्रिकालाई अनलाइनमा रूपान्तरण गर्दै जानु भइरहेको छ, यसको लागि म यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बधाई तथा शुभकामना दिन चाहन्छु। र कार्यक्रममा म जेटियुसीसीको हैसियतले यहाँ उपस्थित भइसकेपछि यहाँ दुई केही श्रमसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ र खास गरिकन यो मुलुकको श्रम क्षेत्र हेर्ने र खास गरी श्रम र सामाजिक सुरक्षा र रोजगारी हेर्ने महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवार सम्हाल्नुभएका माननीय मन्त्रीज्यू हुनुहुन्छ। यो हाम्रो लागि अवसर हो। त्यसै गरिकन श्रम क्षेत्रको एउटा विभागीय प्रमुख लगायतका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यस हुनाले मैले केही विषयहरू यहाँ राख्न सान्दर्भिक ठान्दछु र केही विषयहरू म यहाँ राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला त अघि केही साथीहरूले कुरा उठान गरिसक्नु भएको छ वैदेशिक रोजगारीको सन्दर्भमा। अहिले प्रत्येक दिन 2000 भन्दा बढी युवाहरू रोजगारीको खोजीमा बाहिर निस्कन्छन्, प्रत्येक दिन 2000। र मैले अस्ति एउटा पत्रिकामा हेरेको थिएँ, प्रत्येक मिनट 4वटा पासपोर्ट बन्छ भनेर। अहिले यो मुलुक पछिल्लो समय पासपोर्ट बनाउने र युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने मुलुकको रूपमा दिन प्रतिदिन परिचित हुँदै गइरहेको छ। र हामीले जुन किसिमको एयरपोर्टमा जुन किसिमको भेल देखेका छौँ, युवाहरूको जुन भेल जम्मा जुन वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ, यदि हामीले यो भेललाई रोक्न सकेनौँ भने, यसलाई कम गर्न सकेनौँ भने, यसलाई कम्तीमा पनि यसलाई केही नियन्त्रण गर्न सकेनौँ भने मुलुक एउटा डिजास्टरतिर जानेछ र मुलुकमा एउटा ठुलो डिजास्टर हुनेछ भन्ने मैले आकलन गरेको छु। के मानेमा यो भनेको भन्दैछु भने म, किनकि अहिले आर्थिक मन्दी छ, हाम्रा सबै उद्योग व्यवसायहरू, हाम्रा बन्द व्यापारहरू सबै शिथिल भएका छन् र हाम्रा चलचित्र भवनहरू खाली छन्। त्यसै गरिकन हाम्रा पार्टी प्यालेसहरू, चलचित्र भवनहरू, बजारहरू सबै के छ, शून्यतातिर गइरहेको छ। यसको एउटै कारण के हो भने जति पनि युवाहरू छन्, युवाहरू सबै विदेशमा छन्। काम गर्ने पनि युवाहरू हो, कमाउने आय आर्जन गर्ने पनि युवाहरू हो र खर्च गर्ने पनि युवाहरू हो। युवाहरू वैदेशिक रोजगारीमा गएर पनि कमाइ त रहेका छन्, रेमिटेन्स पठाइरहेका छन्, तर त्यो खर्च गर्ने क्षमता बालबालिकाले राख्दैन र ज्येष्ठ नागरिक वृद्ध वृद्धाले राख्दैन, युवाहरूले मात्र राख्छन्। त्यस हुनाले त्यो खर्च गर्ने, कमाउने र त्यो खर्च गर्ने युवाहरू चाहिँ अहिले मुलुकमा नहुँदाखेरि मुलुकको अहिले अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्र भनौँ औपचारिक अर्थतन्त्रहरू सबै के भइरहेको छ भने शून्यतातिर गइरहेको अवस्थाहरू छ र यो एउटा डरलाग्दो अवस्था हो। हिजो हामी के भन्थ्यौँ भने गाउँ खाली भयो, गाउँ खाली भयो भन्थ्यौँ। अब गाउँ मात्र होइन, अब मुलुक खाली हुने अवस्थामा छ, सहरहरू खाली हुने अवस्थामा छ। र सहरहरू खाली हुँदै गर्दा यहाँ हामीले बनाइरहेका राष्ट्रिय पूर्वाधारहरू, चाहे सडक, बाटो, बिजुली, यसको उपभोग गर्ने महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ मुलुकमा नरहँदै गर्दाखेरि मुलुक मुलुक भएर रहन्छ कि रहँदैन भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यस कारणले गर्दा हामीले यसको विकल्प खोज्नुपर्छ। अस्ति मेरो मन्त्रीज्यूसँग पनि केही समय मैले कुराकानी गरेँ र मन्त्रीज्यू पनि यो विषयमा चिन्तित हुनुहुन्छ। हामीले मुलुकभित्रै रोक्न सक्दैनौँ।
वैदेशिक रोजगारीलाई रोक्न सक्दैनौँ। यो ग्लोबलाइजेसनको जमानामा जहाँ अवसर छ त्यहाँ मान्छे जान्छ र जाने हामीले एउटा उपयुक्त वातावरण पनि बनाउनुपर्छ। तर त्यो रहरले जाने वातावरण बन्नुपर्छ, त्यो बाध्यताले जाने वातावरण बन्नु हुँदैन। अहिले यो मुलुक रहरले होइन, बाध्यताले अहिले जुन वैदेशिक रोजगारीमा जाने र बाध्यताले रोजगारीमा जाँदै गर्दा विभिन्न खालका किसिमका शोषण र उत्पीडन र अन्याय र अत्याचारमा जुन चाहिँ के अरे रोजगारीमा जाने व्यक्तिहरू परिरहनु भएको छ र त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो, सरकारको पनि हो, रोजगारदाताको पनि हो र ट्रेड युनियनको र वर्कर्सको प्रतिनिधिको हैसियतले हाम्रो पनि हो। त्यस अर्थमा एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने अब हामीले मुलुकभित्रै आन्तरिक रोजगारीका लागि हामीले काम गर्नुपर्छ। यदि हामीले केही हदसम्म मुलुकमा आन्तरिक रोजगारी हामीले त्यो प्राइभेट सेक्टरबाट होस्, त्यो सरकारबाटको क्षेत्र, सरकारी क्षेत्रबाट होस्, अर्थात् हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कार्यक्रमहरू लिएर आएर, हामीले मुलुकको पुँजीगत खर्चलाई वृद्धि गरेर मुलुकभित्रै रोजगारी सिर्जना गर्न सक्ने एउटा अवस्थाहरू बनाएर हामीले वैदेशिक रोजगारीमा जाने अवस्थालाई बाध्यताले होइन रहरले मात्र जाने अवस्थामा यसलाई रूपान्तरण गर्न सक्नुपर्छ। र त्यति मात्र गर्न सक्यौँ भने सिलेक्सन गरेर, छनौट गरेर उपयुक्त ठाउँमा मात्र चाहिँ वैदेशिक रोजगारीमा जान सक्ने हुँदाखेरि क्षमता भएका, स्किल भएका योग्य मान्छे मात्र वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँ उनीहरू शोषित हुने छैनन् र उनीहरू अमर्यादित काम गर्नुपर्ने एउटा अवस्थाहरू आउँदैन र उनीहरूले एउटा सुरक्षित ढङ्गले काम गर्ने एउटा इन्भाइरोमेन्ट र वातावरण बन्न सक्छ। त्यस हुनाले सुरक्षित रोजगारीको लागि, सुरक्षित वैदेशिक रोजगारीको लागि आन्तरिक रोजगारी र आन्तरिक स्वरोजगारी वृद्धि गर्नुको अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि हुन त धेरै प्रयासहरू भइरहेको छ, कानुनहरू संशोधन भइरहेको छ। भर्खरै मात्र मलाई लाग्छ हाम्रो प्राध्यापक गणेश गुरुङको नेतृत्वमा बनेको कमिटीले आप्रवासन नीति बुझाएको छ, आप्रवासन नीति बनिरहेको छ। वैदेशिक रोजगार ऐन हामी संशोधनको क्रममा छौँ। भर्खरै मन्त्रीज्यूले एउटा उच्च स्तरीय कमिटी पनि गठन गर्नुभएको छ, वैदेशिक रोजगारीलाई कसरी चाहिँ सुरक्षित बनाउन सकिन्छ, कसरी यसलाई मर्यादित बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ के भने हाम्रो लागि उत्पादनमूलक प्रोडक्टिभिटी के अरे प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने सन्दर्भमा कामहरू भइरहेका छन्, तर रिजल्ट आउन सकिरहेको छैन। हामीले रिजल्ट आउने गरिकन कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले मन्त्रीज्यूलाई पनि भनेको छु, अघिल्लो मैले के भने के अरे यो हाम्रो के अरे श्रम के अरे उच्च स्तरीय जुन हाम्रो कमिटी क्ल्याकको बैठकमा पनि मैले प्रस्ताव गरेको थिएँ र मन्त्रीज्यूले त्यो निर्णय पनि गर्नुभएको छ। हामीले एउटा श्रम तथा रोजगार सम्मेलन यो मुलुकले आवश्यकता ठानेको छौँ। अब यो मुलुकमा एकचोटि हामीले रोजगार सम्मेलन गर्नुपर्ने अवस्थाहरू छ। रोजगार सम्मेलन गरेर आन्तरिक रोजगारी चाहिँ हामीले कसरी चाहिँ निरूपण पहिल्याउन सक्छौँ, हाम्रा कानुनमा कहाँनिर ग्याप छ, हाम्रो के भने नीतिमा कहाँनिर ग्याप छ, हाम्रा संरचनामा कहाँ ग्याप छ, हाम्रो काम गर्ने प्रक्रियामा कहाँ ग्याप छ, त्यो पहिल्याएर र एकीकृत रूपमा हामीले के भने आन्तरिक रोजगारीको अवसर र आन्तरिक रोजगारीको चाहिँ अवस्थाहरू सिर्जना गर्न सक्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने मुलुकभित्र हामीसँग भएका श्रम कानुनहरू पनि लागू हुने अवस्थाहरू छ। अहिले रोजगारीको समस्याले हामीले न्यूनतम ज्याला 17,300 निर्धारण गर्दै गर्दा पनि हाम्रा साथीहरू 10,000मा काम गर्न तयार भइरहेका छन्, 15,000मा काम गर्न तयार भइरहेका छन्। त्यसले गर्दाखेरि श्रम कानुन अझ अस्तव्यस्त बन्दै गएको, श्रम बजार अझ अस्तव्यस्त बन्दै गइरहेको छ, अझ जोखिमपूर्ण बन्दै गइरहेको छ, अझ कमजोर भल्नरेबल बन्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि श्रम बजारलाई सुरक्षित बनाउनको लागि, यसलाई मर्यादित बनाउनको लागि र हामीले व्यवस्थित गर्नको लागि हामीले रोजगारी वृद्धि गर्नुपर्छ। र रोजगारी वृद्धि गर्नको लागि म के भन्छु भने यो अवधि मन्त्रीज्यू एउटा अब के अरे लामो समय अनुभव काम गरेको एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि यो समय हामीले खास गरिकन यो मुलुकको श्रम बजारलाई एउटा मार्ग निर्देशन दिने र एउटा ट्र्याकमा लैजाने र समग्र आएका समस्यालाई सम्बोधन गर्ने एउटा समयको रूपमा यसलाई गरौँ। र हामी भनिरहेका छौँ छिटोभन्दा छिटो एउटा श्रम तथा रोजगार सम्मेलन यो मुलुकमा आयोजना गर्नु छ र यही अवधिमा काम गरौँ। त्यहाँ श्रमिकको प्रतिनिधिहरू, रोजगारका प्रतिनिधिहरू र अनि त्यसै गरिकन सरकारका प्रतिनिधिहरू र अन्य विभिन्न खालका किसिमका विज्ञहरूलाई र रिसर्चरहरूलाई समेत राखेर हामी एउटा के भने वे आउट निकालौँ र यसकै शुभकामना म दिन चाहन्छु यस अवसरमा। र म के पनि भन्न चाहन्छु भने डिजी साहब पनि हुनुहुन्छ, अलिकति अहिले श्रम बजारमा जथाभावी युनियनहरू दर्ता हुने, नवीकरणमा समस्याहरू छ, दर्तामा समस्याहरू छ र कतिपय अवस्थामा अहिले हामीले के भने मूल्य मान्यता र आदर्श अनुरूपको चाहिँ ट्रेड युनियनहरू स्थापना हुन नसक्दा र त्यो अनुरूप ट्रेड युनियनहरूले कामहरू गर्न नसक्दाखेरि चाहिँ समग्र ट्रेड युनियन आन्दोलन चाहिँ के आलोचित भइरहेको छ। त्यस कारणले गर्दाखेरि ट्रेड युनियन आन्दोलनलाई आलोचित हुन नदिनको लागि र मुभमेन्टलाई एउटा मूल्य मान्यता र आदर्शमा आधारित मुभमेन्ट बनाउनको लागि हामीले वास्तवमा के भने श्रम बजारलाई अत्यन्त एउटा के अरे सुव्यवस्थित बनाउनु पर्ने अवस्था छ र त्यसको जिम्मेवारीको लागि श्रम विभागले आफ्नो मोनिटरिङ गर्ने प्रक्रियालाई सशक्त रूपले अगाडि बढाओस् र हाम्रो दर्ता नवीकरण प्रक्रियालाई एउटा कानुनसङ्गत र एउटा के भने व्यवहारसङ्गत ढङ्गबाट यसलाई अगाडि बढाउनुपर्छ र त्यसको लागि हामी छलफलहरू अगाडि जेटियुसीसीले छलफलहरू अगाडि बढाइरहेको छ र हामी यो विषयमा हामी कामहरू गर्न गइरहेका छौँ। र यस अर्थमा मैले यो श्रमिक टाइम्स जुन पत्रिका तपाईहरूले सञ्चालन गरिराख्नु भएको छ र यो पत्रिकालाई चाहिने खुराकहरू हामी पनि दिन सक्छौँ, हामी पनि यसमा कन्ट्रिब्युसन गर्न सक्छौँ र यसले समग्र यो विज्ञापन कतिपय कुरा अर्थमा चाहिँ कतिपय पत्रिकाहरू हामीले देखेका छौँ। पत्रिकाहरू चाहिँ छाप्ने नाममा विभिन्न चाहिँ कर्पोरेट हाउसहरूमा जाने, विभिन्न ठाउँका चाहिँ संघ संस्थाहरूमा जाने र केवल के भने पत्रिकाको क्वालिटी भन्दा पनि विज्ञापनहरू कलेक्सन गर्ने र सर्भाइभ गर्ने ढङ्गबाट पनि यो मुलुकमा धेरै पत्र पत्रिकाहरू चलिरहेका छन्। त्यसले एउटा के अरे चाहिँ एउटा मिडिया र एउटा संचार जगतलाई पनि त्यसले के भने एउटा गलत खालको सम्प्रेषण दिइरहेको छ। त्यसलाई चिर्ने ढङ्गबाट यसले कामहरू गरोस् र यसको क्वालिटी र यसको चाहिँ के भने यसका खुराकहरूका सन्दर्भमा एज अ जेटियुसीसीको तर्फबाट र म नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्षको हैसियतले हाम्रो तर्फबाट चाहिने खुराकहरू, हाम्रो चाहिने तर्फबाट सहयोग र समर्थन यसलाई रहनेछ र हामीले एउटा सही ढङ्गबाट यो पत्रिका जगतले पनि, पत्रिकाले पनि यो सबभन्दा महत्त्वपूर्ण संवेदनशील क्षेत्र हो र यसले सही सूचनाहरू सम्प्रेषण गर्न सक्नुपर्छ र यो काम गरोस्। यही शुभकामनाका साथ पुनः एकपल्ट मलाई कार्यक्रममा बोलाएर केही शब्द राख्ने जुन अवसर दिनुभयो, यसको लागि धन्यवाद र आभार व्यक्त गर्दै मेरो आफ्नो शुभकामनाका यही शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।